हामीले अस्तिको गेममा हेरिसक्यौँ that Jonny Evans cannot fit in this back three system. आजको गेममा चाहिँ I would love to see Lisandro Martinez starting alongside with Luke Shaw. गेममा मार्कस रासफोर्डलाई चान्स दिएसँग चाहिँ आजको गेममा चाहिँ I would love to see Rasmus Hojlund. Mason Mount looks ready to start this game. Alright, so let me start our video with our opponent. This time our opponent will be Bodø Glimt from Norway. नर्वेको लिगले चाहिँ युरोपियन एक्सपोजर चाहिँ त्यति धेरै पाउँदैन, as we all know that, होइन। तर पनि they are playing some really good football, होइन। This season पनि, प्रिभियस सिजनहरूमा पनि they were playing some good football, होइन। अनि अहिले चाहिँ यो सिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ they are currently sitting at the top of their respective league with 59 points, होइन। वेरएज युरोपा लिगको कुरा गर्नु पर्दाखेरि चाहिँ they have two wins and one draw and one lose. त्यो सँगै चाहिँ उनीहरूको 7 पोइन्ट छ। So they are sitting in 12 place, होइन। हामीभन्दा चाहिँ दुई पोजिसन माथि बसिरहेको छ, because हामीले चाहिँ तिनवटा गेम ड्र गरेर चाहिँ एउटा गेम चाहिँ विन गरेको छौँ युरोपा लिगको क्याम्पेनमा, यो आजको सिजनमा, यो सिजनमा, होइन। So we are currently two points, sorry, one points behind them. So यसरी हेर्ने हो भने चाहिँ हामीसँग चाहिँ उनीहरूको गेम चाहिँ डाइरेक्टली सिक्स पोइन्टरवाला गेम हुन जान्छ, होइन। So I expect my team to play some really good football and beat them comfortably है। अनि वेरएज उनीहरूको फुटबल प्लेइङ स्टाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरू सर्ट पासेसमा खेल्छ, होइन। अब अभियसली अब आफ्नो रेस्पेक्टिभ लिगको टपमा बस्ने टिम भइसकेपछि केही न केही उनीहरू राम्रो खेल्छ नै खेल्छ, होइन। सो उनीहरू चाहिँ पोजिसन बेस्ड फुटबल खेल्छ, हाई प्रेसिङ, होइन, मिड ब्लकमा आएर चाहिँ डिफेन्डिङ गर्ने खालको फुटबलहरू खेल्छ उनीहरू है। सो अब उनीहरूको टिमले चाहिँ युरोपियन गेम्सहरूको, होइन, जति एक्सपोजर पाएको छ, होइन, त्योभन्दा फार बेटर एक्सपोजर चाहिँ हाम्रो टिममा चाहिँ छ, होइन। सो फार बेटर एक्सपिरियन्स हाम्रो टिमको प्लेयरहरूमा छ, हाम्रो म्यानेजरहरूमा छ, होइन। के अरे, सो त्यो भएको कारणले चाहिँ I expect my team to play some really good football, होइन, एगेन्स्ट देम, होइन। अनि उनीहरूको स्क्वाड भ्यालुको पनि मेन्सन गर्नु पर्दाखेरि चाहिँ हाम्रो स्क्वाड भ्यालुभन्दा झन्डै झन्डै 5-6 गुणा नै कम नै छ उनीहरूको स्क्वाड भ्यालु, होइन। सो यो हिसाबले पनि हाम्रो टिमले चाहिँ बढी एक्सपोजर पाएको छ, हाम्रो टिमले चाहिँ बढी इन्टेन्सिटी अफ गेममा चाहिँ खेल्छ, बढी प्रेसिङ, होइन, हाइली इन्टेन्सिभ माहौलमा, होइन, यस्तो यस्तो खालको एटमोस्फियरहरूमा चाहिँ हाम्रो टिमहरूलाई अथवा हाम्रो प्लेयरहरूलाई चाहिँ खेल्ने एक्सपिरियन्स भएको कारणले चाहिँ I think it will be easy for us, होइन। अब नयाँ सिस्टममा जेलअप भइसकेपछि चाहिँ it will be easy for us. तर अहिलेको सिनारियोमा हेर्ने हो भने चाहिँ I think we are not ready for this team also, होइन। तर पनि I expect my team to play good football, होइन। अनि होपफुल्ली कन्भिन्सिङ तरिकाले नै जित्नेछौँ, होइन। अब as Ruben Amorim and Bruno Fernandes said earlier in the press conference, होइन, there will be a lots of shuffle in the starting 11 this time, होइन। जसमा चाहिँ he have to test Lisandro Martinez, Luke Shaw अनि मेसन माउन्ट, होइन। त्यसपछि गएर म्यानुअल उगार्ते अनि के अरे, अरू पनि ऱ्यासमस होइल्यान्ड, होइन, यिनीहरू खालको प्रोफाइलको प्लेयरहरूलाई पनि रुबेन अमोरिमले टेस्ट गर्नुपर्ने देखिन्छ, होइन। So I think he will go with some different lineup this time, होइन। इप्सविच टाउनको गेम भन्दाखेरि चाहिँ उसले चाहिँ अलिकति टिमलाई चाहिँ सफल गर्छ भन्ने चाहिँ I hope भनेर चाहिँ मैले आशा राखेको छु, होइन। जसमा चाहिँ उसले चाहिँ गोलकिपिङ डिपार्टमेन्टमा चाहिँ एज अलवेज आन्द्रे ओनाना नै हुने भयो कि। अनि राइट सेन्टर ब्याकको रूपमा चाहिँ I would love to see Mazraoui this time, होइन। अनि सेन्टर ब्याकमा चाहिँ, सेन्ट्रल सेन्टर ब्याकमा चाहिँ मथाइस डेलिग हुन्छ भने लेफ्ट सेन्टर ब्याकमा चाहिँ लिसान्ड्रो मार्टिनेजलाई I would love to see, होइन। अनि त्यसपछि गएर लेफ्ट विङ ब्याकमा चाहिँ लुक स देखिन चाहन्छु भने मिडमा चाहिँ ब्रुनो फर्नान्डेस र म्यानुअल उगार्तेको चाहिँ रोल चाहिँ, पिभट रोल चाहिँ मलाई अलिकति मनपर्छ, होइन। ब्रुनो फर्नान्डेस पनि अलिकति माथि खेल्नुभन्दा अलिकति डिप नै खेलेको चाहिँ बढी प्रिफर गर्छु म, होइन। के अरे, एज लङ एज हाम्रो चाहिँ माथिमा चाहिँ मेसन माउन्ट हुन्छ, होइन। So I would love to go with Bruno Fernandes र म्यानुअल उगार्तेको चाहिँ मिडफिल्डमा पार्टनरसिप चाहिँ I would love to see, होइन। त्यसपछि गएर राइट विङ ब्याकमा चाहिँ I would love to see Diogo Dalot, होइन। उसलाई चाहिँ लेफ्ट विङ ब्याक खेलाए, धेरै खेलाइयो हामीले, होइन। लेफ्ट ब्याक र लेफ्ट विङ ब्याक धेरै खेलाइयो। So it is now time for him to play at his preferred position, होइन। उसको नेचुरल पोजिसनमा चाहिँ खेलाउनु पर्ने देखिन्छ अब चाहिँ, होइन। अब अप टपमा कुरा गर्नुपर्दा चाहिँ सेन्ट्रल्ली चाहिँ ऱ्यासमस होइल्यान्डलाई देख्न चाहन्छु म, होइन। लास्ट गेम चाहिँ मार्कस रासफोर्डलाई चाहिँ हामीले खेलाएको थियौँ।
अनि he did not perform as we expected, होइन। मलाई चाहिँ पहिल्यै थाहा थियो, because Marcus रासफोर्डलाई चाहिँ सेन्ट्रल्ली खेलाउने हो भने he can put up the number that we expect अनि that our manager has expected भनेर चाहिँ मलाई त्यो कुरा थाहा छ, होइन। So I had no any other expectations from Marcus Rashford. खेले पनि त्यस्तै नै, होइन। सो राइट विङमा कुरा गर्नु पर्दाखेरि चाहिँ I would love to see Amad Diallo, होइन। अनि अमाद डियालोले चाहिँ त्यो स्पेसेसहरूमा चाहिँ बढी कभर गर्ने, त्यताको साइडमा चाहिँ अलिकति बढी इन्फ्लुएन्सियल, बढी लिथल, होइन, अलिकति डेन्जरस हुने भएको कारणले चाहिँ I would love to see Amad Diallo in right section. जसमा गएर लेफ्ट सेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ लेफ्ट विङमा चाहिँ I would love to see Mason Mount, होइन। अब मेसन माउन्टले चाहिँ जुन त्यो विथ the बल भन्दा नि विदाउट the बल जुन त्यो प्रेसिङ, होइन, अनि जुन त्यो लाइन, होइन, त्यो डेलिभर गर्छ म्यान्चेस्टर युनाइटेडलाई, that will be crucial for us, होइन। जसमा चाहिँ अब हामीले चाहिँ 100% अथवा 60, 70, 80% नै बल पोजिसन राखेर खेल्ने टिम होइन हामी, होइन। म्याक्सिमम् भनेको 60% बल पोजिसन राखेर खेल्ने टिम हो। त्यो हुँदाखेरि चाहिँ हामीलाई अभियसली अब अर्को टिमले, अपोनेन्टको टिमले चाहिँ बल पोजिसनमा डोमिनेट गर्दाखेरि चाहिँ without the ball, with the ball भन्दा पनि विदाउट the बल चाहिँ नम्बर पुटअप गर्ने, होइन, प्रेसिङहरू पुटअप गर्ने, रिलेन्टलेस प्रेसिङ अनि ट्र्याक ब्याकिङ पुटअप गर्ने खालको प्लेयरहरू चाहिँ बढी चाहिन्छ हामीलाई, होइन। So Mason Mount will be the solution for us, होइन। मेसन माउन्ट अनि ब्रुनो फर्नान्डेस, कोबी माइनोलाई पनि स्क्वाडमा फिट इन गर्न पाए त हुन्थ्यो, होइन, तर we have only 11 spots to fill, होइन। अनि सो कोबी माइनोको पनि उसले आफूले प्रिफर गरेको पोजिसन छ, होइन। सो उसमा चाहिँ त्यो पोजिसनमा चाहिँ अब पहिल्यै प्लेयर भइसकेपछि अनि ऊ पनि अहिले इन्जुरीबाट फिट भएर पनि आएको छैन, होइन। So I would love to see him in the bench, होइन, एज सुन एज पोसिबल। अब सब्सटिट्युटमा चाहिँ अब अस्तिको जस्तो अलिकति मिनिङफुल, होइन, अलिक ट्याक्टिक वाइज अनि टाइमली सब्सटिट्युट चाहिँ हो भने होस् भनेर चाहिँ I expect from Ruben Amorim to do that, होइन, एज सुन एज पोसिबल। अनि उसलाई चाहिँ केही गल्तीहरू देखे अथवा आफ्नो प्लेयरहरूको चाहिँ लिमिटेसन्सहरू देख्दा बित्तिकै चाहिँ he should swap his player, होइन, उसलाई चाहिँ सफल गरिहालौँ, होइन। अब लास्ट टाइम चाहिँ हामीले जोनी इभेन्स दाईलाई चाहिँ देखिसक्यौँ, होइन, that he can not play in this back three system, होइन। सो उसलाई चाहिँ अब बेन्चमा राखौँ, होइन, 10 मिनट, 15 मिनट, 20 मिनट, 12-13 मिनटसम्मको लागि चाहिँ खेल्दा खेलाउनलाई चाहिँ पिचमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ he is a good player, होइन, नो डाउट। सर एलेक्स फर्ग्युसनको पालामा खेलिराखेको छ, प्रिमियर लिग पनि उठाइसकेछ उसले, होइन। सो यसरी लाइनअपलाई चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ I hope I am not wrong, होइन। अनि आजको गेम चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु, होइन। सो आजको भिडियोलाई यति नै गरौँ। Till then, keep watching Manchester United, keep watching Old Trafford Diary.